नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन भएको 100 दिन पुरा भएको छ। 2082 साल चैत 13 गते वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह सहितका मन्त्रीहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ लिएका थिए। झन्डै झन्डै 2/3 बहुमत अर्थात् झन्डै 52 लाख मत प्राप्त गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकार गठन गरेको थियो। सरकार गठन हुने बेलैमा राष्ट्रिय स्वतन्त्र पार्टीले विकास र सुशासन यो सरकारको प्रमुख एजेन्डा रहेको बताएको थियो र त्यसैअनुसार सरकारले 100 दिनसम्म गर्ने 100वटा कामको सूची नै सार्वजनिक गरेको थियो। त्यो सूचीमा रहेका कतिपय काम यो सरकारले सुरुवात गरेको भए पनि सरकारले लिएको लक्ष्य अनुसारको काम भने सफल हुन अझै सकेको छैन। वर्तमान सरकार गठन भएको एक महिनापछि नै विपक्षमा रहेका राजनैतिक दलहरूले वर्तमान सरकारमाथि प्रश्न उठाउन भने सुरु गरिसकेका थिए। तर अब नेपालको प्रचलन अनुसार 100 दिन पुरा गरिसके पछाडि अर्थात् सरकारले हनिमुन पिरियड पुरा गरिसके पछाडि अब सरकार विरुद्ध विपक्षमा रहेका राजनैतिक दलले प्रश्न उठाउने बाटो खुलेको छ। एक किसिमले भन्ने हो भने अब सरकारमाथि विपक्षमा रहेका राजनैतिक दलहरूले थप दबाब बढाउन सक्ने सङ्केत पनि यो बीचमा देखिएको छ। नेकपाका संयोजक पुष्पकमल दाहालले गत असार 15 गते बसेको पार्टी केन्द्रीय कमिटिको बैठकमा वर्तमान सरकारको 100 दिनको काम हेर्दा सरकारको काम सकारात्मक दिशातर्फ नरहेको टिप्पणी गरेका थिए। उनले यस्तै अवस्था कायम रहे वर्तमान सरकार पुरै कार्यकाल टिक्ने वा नटिक्ने प्रश्न सिर्जना हुने दावी समेत गरेका थिए। पुष्पकमल दाहालले यसरी सरकारमाथि प्रश्न उठाउँदा सरकारले भने 100 दिनमा गरेका कामको विवरण सार्वजनिक गरेको छैन। सम्भवतः सरकार, प्रधानमन्त्री, मन्त्रीहरूले संसद मार्फत या प्रधानमन्त्री कार्यालय मार्फतै 100 दिनको कार्यसूची र सरकारले गरेका कामबारे जनतालाई जानकारी गराउने अपेक्षा पनि गर्न सकिन्छ। तर वर्तमान सरकारको तयारी अहिलेसम्म त्यस्तो केही देखिएको छैन। सरकार गठन भएको 100 दिनमा प्रधानमन्त्री बालेन्द्र शाह संसदमा एकपल्ट मात्रै आफ्नो अभिव्यक्ति राख्न पुगेका छन्। यद्यपि संसदका कतिपय बैठकमा उनी उपस्थित भए पनि अहिलेसम्म एकपल्ट मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा आफ्नो अभिव्यक्ति राखेका छन्। अरू त अरू सरकारको नीति तथा कार्यक्रम संसदमा पेश गर्ने बैठकमा अर्थात् राष्ट्रपति रामचन्द्र पौडेलले संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम पेश गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बैठक छाडेर हिँडेको विषय आलोचित बन्न पुगेको थियो। त्यसपछि नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाफ यसअघि प्रधानमन्त्रीहरूले दिने प्रचलन थियो, तर यसपटक प्रधानमन्त्री बालेन्द्र शाहले त्यो प्रचलन तोडिदिएका छन्। प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका थिए। प्रधानमन्त्री कार्यालयलाई विनियोजन गरिएको बजेट माथिकै छलफलमा समेत प्रधानमन्त्री शाहले आफूले संसदमा जवाफ नदिएर अर्थमन्त्रीलाई त्यो जिम्मा दिएर पठाएका थिए। अर्थात् वर्तमान सरकारले संसदलाई त्यति वास्ता नगरेको आरोप विपक्षमा रहेका राजनैतिक दलहरूले लगाइराखेका छन्। यो बीचमा सरकारका कतिपय निर्णय आलोचित बने, प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति आलोचित बन्यो, जुन अभिव्यक्तिलाई लिएर अहिलेसम्म पनि विपक्षमा रहेका राजनैतिक दलहरूले प्रश्न उठाइराखेका छन्। खास गरी भारत र चीन बीच नेपाली भूमि लिपुलेक लिम्पियाधुरा हुँदै बाटो निर्माण गर्ने र त्यसलाई व्यापारिक नाका बनाउने सहमति भएपछि नेपालमा त्यस विषयले तरङ्ग सिर्जना गरेको थियो, जुन विषयमा प्रधानमन्त्री बालेन्द्र शाहलाई सांसदहरूले प्रश्न गरेका थिए नेपालको धारणा के हो भनेर। जवाफमा प्रधानमन्त्री शाहले नेपाल र भारत बीचको सीमा समस्याको विषयलाई लिएर कतिपय अवस्थामा भारतको जग्गा जमिन समेत नेपालले मिचेको आफूले थाहा पाएको टिप्पणी गरेका थिए। त्यसपछि यो विषय यति धेरै उचालियो कि विपक्षमा रहेका राजनैतिक दलहरूले प्रधानमन्त्रीसँग स्पष्टीकरण माग गरिरहे। प्रधानमन्त्री संसद जान तयार भएनन्, विपक्षमा रहेका राजनैतिक दलहरूले संसद अवरोध गरे, तर सरकार पछि हटेन। बरु विपक्षमा रहेका राजनैतिक दलहरू नै ब्याक हुनुपर्ने अवस्थामा पुगे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सक्रियतामा संसदको अवरोध हटेर बजेट समेत प्रतिनिधि सभाबाट पारित भइसकेको छ। राष्ट्रिय सभामा सरकारको आगामी आर्थिक वर्षको बजेट पारित हुने क्रममै छ। यो 100 दिनको बीचमा सरकारले आफ्नो बजेट पारित गर्न सफल भएको छ, तर सरकारमाथि प्रश्न उठ्ने क्रम भने अहिले पनि जारी छ। खास गरी प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति, जुन अभिव्यक्तिलाई लिएर विपक्षमा रहेका राजनीतिक दलहरूले निरन्तर संसद अवरोध गरेका थिए, अहिले त्यो प्रश्न उनीहरूले अझै पनि उठाइराखेका छन्। खास गरी विपक्षमा रहेका राजनीतिक दलहरूमध्ये नेपाली काङ्ग्रेस, नेकपा एमाले सँगसँगै श्रम संस्कृति पार्टी लगायतका पार्टीहरूले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिबारे अहिलेसम्म पनि प्रश्न गरिराखेकै छन्। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक समेत रहेका सांसद आरएन राईले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन आफ्नो पार्टीले निरन्तर माग गरिराखेको सन्दर्भमा सभामुख डोल प्रसाद अर्यालले सचिवालयसँग छलफल गरेर निर्णय लिने बताएको भए पनि अहिलेसम्म त्यस्तो कुनै प्रक्रिया अघि नबढेको विषयमा बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रश्न उठाएका छन्।
सम्माननीय सभामुख महोदय, खै यत्रो विरोध गऱ्यौँ, यो न सुनाइ हुने न के हुने, यो के भइरहेछ? यो सभामुखज्यूले एउटा कुरा हामीलाई गर्नुभएको थियो बैठकमा पनि, त्यो प्रधानमन्त्रीज्यूले बोल्नुभएको रेकर्डबाट हटाउनलाई सचिवालयसँग चाहिँ हामी छलफल गर्छौँ भन्नुभएको थियो, यो के भयो म सोध्न चाहन्छु। र अर्को कुरो चाहिँ प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति सामान्य होइन, भविष्यमा सीमा समस्या समाधानको निम्ति कूटनीतिज्ञहरूले चाल्ने पहल कदमी गर्नुपर्ने तपाईँको चाहिँ प्रयासमा कमजोर नजिर स्थापित गरिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो यो कुरा सच्चाइ म भन्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, वैशाख 12 गते घर टहराहरू भत्काउन सुरु गरे सुकुम्बासीहरूको अघि भूमिहीन र सुकुम्बासीमाथि डोजर चलाउँदै गर्दा बालबालिका, सुत्केरी, ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्ति, गर्भवती जस्तोको अवस्थामाथि सरकारले संवेदनशील हुनुपर्ने थियो, तर त्यसो भएन। नेपालको संविधानको धारा 16 बमोजिम नागरिकको सम्मानपूर्वक बाँच्नुपर्ने हक, धारा 37 को प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक र धारा 36 को खाद्य सम्बन्धी हक र धारा 35 को स्वास्थ्य सम्बन्धी हक, धारा 33 को रोजगारीको हक, धारा 31 को शिक्षा सम्बन्धी हक, धारा 28 को गोपनीयताको हक, धारा 39 को बालबालिकाको हक, धारा 42 को सामाजिक न्यायको हक लगायतको विषयमा थप संवेदनशील हुनुपर्ने थियो। तर सरकारले यी सबै संवेदनशीलको धाराहरूको ख्याल नगरी सुकुम्बासी नागरिकहरू होइनन् भन्ने शैलीमा गरिब जनता र घर टहरा डोजर भत्कायो। सभामुख महोदय, कतिपय सुकुम्बासी नागरिकले सरकारको यो अत्याचार सहन नसकेर बाँच्ने विकल्प नहुँदा आफ्नो ज्यानैसम्म त्यागे। सभामुख महोदय, यो विषय सरकारले पनि बेखबर छैन भन्ने लाग्छ मलाई। त्यस बखत विस्थापित केही सुकुम्बासीहरूले सरकारले होल्डिङ सेन्टरमा उचित व्यवस्थाको लागि आशा देखाएर अहिलेसम्म विभिन्न बहानाबाजी गर्दै जेलभित्र कैदी बन्दी सजाय भोगे जसरी राखिएको गुनासोहरू सुनिन्छ। उनीहरूको भनाइअनुसार सुरक्षित वासस्थान, प्राप्त गोपनीयता र प्राइभेसी तथा सम्मानजनक जीवनयापनको वातावरण समेत छैन। त्यहाँ मध्ये धेरैजना सुगर, उच्च रक्तचाप, मुटु तथा फोक्सो सम्बन्धी दीर्घायु रोग विविध पीडित छन् र आवश्यक स्वास्थ्य सेवा औषधिको अभाव र खानेकुराको पनि अति आवश्यक, त्यहाँ चाहिँ स्वास्थ्ययुक्त खानेकुराको अति आवश्यक भन्ने गुनासोहरू सर्वत्रै बजारमा सुनिन्छ र वास्तविकता के हो सरकारले यसम्बन्धी ध्यान दियोस् भन्न चाहन्छु सभामुख महोदय। त्यसै गरी सरकारले भर्खरै मात्रै काभ्रे पलाञ्चोकमा पनि स्थानीय सरकारहरू गएर त्यहाँको सुकुम्बासीहरू हटाउने भनेर चाहिँ एकदमै त्यहाँको चाहिँ सुकुम्बासीहरूलाई त्यहाँ चाहिँ अव्यवस्थित बसोबासीहरूलाई चाहिँ स्थानीय सरकारले त्यहाँ गएर चाहिँ एकदमै सताइरहेको अवस्था छ। यो भन्ने यहाँ हामी कहाँ रिपोर्ट आएछ, यो के हो, सम्बन्धित मन्त्रालय तुरुन्तै छानबिन गरोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकहरू, विपक्षमा रहेका सबैजसो राजनैतिक दलहरूले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर संसद मात्र होइन सडकबाट समेत आलोचना गरिराखेका थिए। जहाँ जहाँ फोरम भेटिन्छ त्यहाँबाट प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको विरोध ती विपक्षमा रहेका राजनैतिक दलहरूले गरिराखेकै थिए।
प्रतिनिधि सभामा निरन्तर प्रधानमन्त्रीको अभिव्यक्तिमाथि स्पष्टीकरण माग्दै विपक्षमा रहेका राजनैतिक दलहरूले आवाज उठाइराखेका थिए, तर प्रधानमन्त्री स्पष्टीकरण दिन तयार भएनन्। बरु परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिका बारेमा स्पष्टीकरण दिने सहमति गर्दै संसदको अवरोध खुलाएका थिए। यो बीचमा सरकारले सुशासनका कतिपय कामको प्रारम्भ गरेको छ। अध्यादेश जारी गर्दै विभिन्न राजनैतिक नियुक्तिहरू खारेज गरेको छ र खाली भएका स्थानमा सरकारले नियुक्तिको प्रक्रिया समेत सुरु गरेको छ। सम्भवतः पहिलो पटक हुनुपर्छ राजदूत सिफारिसका लागि सरकारले मापदण्ड बनाउने भनेको छ र विज्ञहरूलाई राजदूत बनाउने भन्दै आह्वान गरिएको छ। अर्थात् राजदूत हुन इच्छुकहरूलाई आवेदन दिनका लागि आह्वान गर्ने तयारीमा समेत सरकार लागेको छ। जुन दिन सरकार गठन भयो त्यसै दिनको अर्को दिन अर्थात् प्रधानमन्त्री बालेन्द्र शाहले शपथ लिएको अर्को दिन एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई वर्तमान सरकारले पक्राउ गरेको थियो। गत वर्षको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा तत्कालीन सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यसको जिम्मेवारी लिनुपर्ने अर्थात् 23 गते मृत्यु भएकाहरूको जिम्मा तत्कालीन प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीले लिनुपर्ने र उनलाई फौजदारी मुद्दामा कारवाही गर्न सरकार अघि बढेको थियो र पक्राउ पनि गरेको थियो। अहिलेकै गृहमन्त्री सुदन गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएका थिए। त्यसपछि यो प्रकरण अदालतसम्म पुग्यो। उनीहरूमाथि प्रहरीले अनुसन्धान गर्यो, तर प्रहरीले मुद्दा चलाउने पर्याप्त आधार नभएको भन्दै उनीहरूलाई छाडेको थियो। त्यसपछि त्यो मुद्दामा अनुसन्धान भइराखेको प्रहरीले बताउने गरेको छ। यद्यपि अनुसन्धान कुन चरणमा पुग्यो, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकमाथिको अनुसन्धान प्रक्रिया कुन अवस्थामा छ भनेर सरकारले अहिलेसम्म भन्न सकेको छैन। त्यति मात्रै होइन, यो सरकार गठन भएपछि काठमाडौँको बागमती, मनोहरा खोला लगायतका नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गराउन पनि यो सरकार अघि बढ्यो र सरकार त्यो काममा सफल पनि भयो। सुकुम्बासी बस्तीबाट हटाइएका ती व्यक्ति, ती नागरिकहरूलाई होल्डिङ सेन्टरमा राखिएको छ, जसलाई तत्कालै लाल पूर्जा सहितको जग्गा दिने घोषणा सरकारले गरेको थियो। तर सरकारले उनीहरूलाई अहिलेसम्म लाल पूर्जा दिने प्रक्रिया पनि सुरु गर्न सकेको छैन। बरु उनीहरूलाई मासिक भत्ता दिएर केही समयपछि अर्थात् आगामी वर्षसम्ममा लाल पूर्जा दिने प्रक्रियामा सरकार अघि बढेको प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा बताएका थिए। उनले 35 वर्षसम्मको काम 35 मिनेटमा नखोज्न विपक्षमा रहेका राजनैतिक दलहरूलाई आग्रह गरेका थिए। सुकुम्बासी बस्तीबाट नागरिकहरूलाई लगेर होल्डिङ सेन्टरमा राखिएकै स्थानबाट हट्नका लागि सरकारले फेरि अर्को सूचना जारी गरेको छ। अर्थात् उनीहरूलाई त्यहाँ पनि लामो समयसम्म नराख्ने सरकारले नीति लिएको छ, जसको पनि विपक्षमा रहेका राजनैतिक दलहरूले विरोध गरिराखेका छन्। तर प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी समस्या समाधानका लागि सरकार क्रियाशील रहेको र काठमाडौँ नदी किनारका बासिन्दा जो सुकुम्बासीका रूपमा बसिराखेका थिए उनीहरूको जीवधनको सुरक्षाका लागि सुरक्षित स्थानमा सारिएको दावी संसदमा गरेका थिए। अर्थात् नदी किनारमा रहेका ती नागरिकहरूलाई बर्खाको समयमा बाढीले बगाउन सक्ने जोखिम भएकाले सरकारले उनीहरूको उद्धार गरेको सरकारको दावी थियो। तर परिस्थिति फरक देखिएको छ। ती सुकुम्बासी जो नदी किनारबाट हटाइएका थिए उनीहरू फेरि सडकमा आउने चेतावनी दिन थालेका छन्। यही विषयलाई लिएर विपक्षमा रहेका राजनैतिक दलहरूले सरकारको काम गर्ने शैलीका बारेमा प्रश्न उठाइराखेका छन्। 100 दिनका बीचमा सरकारले जति जति काम गरेको छ ती सबै काम आलोचित सबै बनेका त छैनन्। कतिपय विषय सरकार आफै रक्षात्मक अवस्थामा पुग्ने सिर्जना समेत भएको छ। त्यही प्रकरणलाई लिन सकिन्छ काठमाडौँको सुकुम्बासी बस्ती व्यवस्थापनको विषय। सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने भन्दै सरकारले त्यहाँ रहेका नागरिकलाई केही समय होटलहरूमा लगेर राख्यो, कतिपय नागरिकलाई होल्डिङ सेन्टरमा राख्यो, जहाँ जग्गाविहीनहरूको सूची बनाउने काम समेत सरकारले गर्ने बताएको थियो। सूची बन्ने बित्तिकै उनीहरूलाई सरकारले आवासको व्यवस्था गर्ने र उनीहरूलाई लाल पूर्जा सहितको जग्गा दिने घोषणा सरकारले गरेको थियो। तर त्यो काम पनि अघि बढ्न सकेको छैन। यो बीचमा कतिपय बिचौलिया पक्राउ परेका छन्।
एमाले उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण मुद्दामा सरकारले पक्राउ गरेको छ। त्यो बाहेक अन्य धेरै व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ। तर सरकार पक्राउ गर्ने र पक्राउ परेकाहरू अदालतबाट छुट्ने अवस्था यो बीचमा देखिएको छ, जुन विषयलाई लिएर समेत प्रतिनिधि सभामा विपक्षमा रहेका राजनीतिक दलका सांसदहरूले सरकारमाथि कडा खालको प्रश्न उठाएका छन्।
सम्माननीय सभामुख महोदय, हामीले विभिन्न किताबहरू पढेका छौँ र यो नेपाल भन्ने देश आज बनेको होइन, यसको धेरै लामो इतिहास छ। परराष्ट्र नीति के कसरी बन्छ? परराष्ट्र नीति चाहिँ पञ्चशीलताका आधारमा बन्ने हो र यो व्यक्तिगत आवेगमा चाहिँ परराष्ट्र नीति बन्दैन सम्माननीय सभामुख महोदय। र यो अर्को कुरो चाहिँ देशको प्रधानमन्त्रीले बोल्ने कुरा चाहिँ तथ्यमा टेकेर, प्रमाणमा टेकेर बोल्ने हो र हचुवाका तालमा बोल्ने कुरा होइन भन्ने मलाई लाग्छ। त्यही भएर प्रधानमन्त्रीज्यूले जुन नेपालले भारतको सीमा मिचिएको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, गल्ती मान्छेबाट हुने हो, कुनै मेसिनबाट होइन। त्यही भएर यो गल्ती सच्याउँदा नै यो देश र राष्ट्रको हित हुन्छ भन्ने कुरा लाग्छ मलाई। यो कुरा चाहिँ प्रधानमन्त्रीले गरून् र सम्माननीय सभामुख महोदयले यो संसदलाई मर्यादित बनाउन प्रधानमन्त्रीमाथि रुलिङ गर्नुपर्ने अवस्था देखिन्छ। यो त्यो गरून् भन्ने म अभिलाषा राख्छु। सम्माननीय सभामुख महोदय, आज एउटा गम्भीर विषय सँगसँगै म उठाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदीय मामिला तथा कानुन मन्त्रालयले मुलुकी अपराध संहिता 2074 को दफा 49लाई संशोधन गर्ने नाममा नेपालको संविधान र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठ्ने गरी मस्यौदा अघि बढाएको विषयप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो सबैले सुन्नुपर्ने विषयवस्तु छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। संविधानको धारा 17 ले विचार राख्ने र बोल्ने र असहमति व्यक्त गर्ने मौलिक अधिकार सुनिश्चित गरेको छ। धारा 269 र धारा 270 ले राजनीतिक बहुलवाद र राजनीतिक स्वतन्त्रताको संवैधानिक प्रत्याभूति गरेका छन्। धारा 274 ले त संविधानको मूल मर्म र आधारभूत विशेषतालाई प्रतिकूल असर पर्ने गरी कानुन वा संशोधन गर्न नहुने स्पष्ट व्यवस्था गरेको छ। तर अहिले प्रस्ताव गरिएको मस्यौदामा नेपालको संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने, गराउने वा बल प्रयोग गर्नु भन्ने शब्द थपेर राज्य विरुद्धको कसुर बनाउने र त्यसमा 25 वर्षसम्मको जेल सजाय, कैद सजाय व्यवस्था गर्ने प्रयास गरिएको छ। सम्माननीय सभामुख महोदय, यदि यसले शान्तिपूर्ण विचार, राजनीतिक असहमति वा संविधान संशोधनको माग समेतलाई अपराधको रूपमा व्याख्या गर्ने अवस्था सिर्जना गर्छ भने त्यो संविधानको मर्म, लोकतान्त्रिक अभ्यास र नागरिक स्वतन्त्रतामाथिको प्रत्यक्ष आघात हो। सम्माननीय सभामुख महोदय, यो कुनै मैले बोलेको कुरा होइन। यो देश गम्भीर डेन्जर र प्रजातान्त्रिक र तानाशाही प्रवृत्तिमा जान खोज्दैछ। त्यो भावनाले सम्माननीय सभामुख महोदय, सत्ता परिवर्तन हुँदैमा लोकतन्त्रको परिभाषा परिवर्तन हुँदैन। हिजो प्रतिशोधको राजनीतिक भयो भनेर आलोचना गर्नेहरू आज सरकारमा पुगेपछि जनताको मुख बन्द गर्ने, कानुन बनाउने अग्रसर हुनु यो अत्यन्त दुखित कुरा हो। यहाँभन्दा ठुलो दुखित कुरा अरू हुन सक्दैन, अर्को विषयवस्तु हुन सक्दैन। लोकतन्त्रमा सरकारको समर्थन गर्न पाइन्छ र विरोध गर्न पनि पाइन्छ।
दर्शकहरू, सरकार गठन हुने बेलैमा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको थियो यो सरकारको प्राथमिकता विकास र सुशासन भनेर। सुशासन कायम गर्ने सन्दर्भमा सरकारले कतिपय सकारात्मक प्रयास पनि गरेको छ। नागरिकको घर घरमै लाइसेन्स जस्ता सरकारी कागजात पठाउने काम यो बीचमा सुरु भएको छ। सरकारी कार्यालयका कर्मचारीहरूलाई काममा लगाउने प्रक्रिया पनि सरकारले अघि बढाइसकेको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिएर अन्य दिन बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म सरकारी कार्यालयमा कर्मचारी अनिवार्य उपस्थित हुनुपर्ने नियमलाई सरकारले कडा बनाएको छ। मालपोत लगायतका कतिपय सरकारी सेवा कार्यालयहरूको सेवामा सुधार आएको नागरिकले महसुस पनि गरेका छन्, तर सरकारले जति भनेको थियो त्यति काम अझै गर्न सकेको छैन। सरकारले सहकारी पीडितहरूको रकम फिर्ता गर्ने विषय पनि प्रमुख विषयका रूपमा उठाएको थियो। यद्यपि सरकारी कोषकै केही पैसालाई सिड मनीका रूपमा प्रयोग गर्दै सरकारले बनाएको कोषबाट केही सहकारी पीडितहरूलाई भने रकम फिर्ता गर्न सुरु समेत गरिएको छ। यो बीचमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन समेत सम्पन्न भएको छ। नेताहरू महाधिवेशन केन्द्रित भएका कारण सरकारले अपेक्षित रूपमा धेरै काम गर्न नसकेको टिप्पणी सत्तारूढ दलकै कतिपय नेताले गर्ने गरेका छन्। सरकार गठन भएको सुरु सुरुमा यो सरकारको बचाउ गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सबैजसो सांसदहरू लागेका थिए। त एकजना अमरेश कुमार सिंह, जसले वर्तमान सरकारमाथि समेत प्रश्न गर्ने गर्थे। अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टीबाटै सर्लाहीबाट निर्वाचित सांसद हुन्। उनले सरकारका काम कारबाहीमा प्रश्न सार्वजनिक रूपमा उठाएका थिए। त्यो बाहेक अन्य सांसद जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका छन् उनीहरूले वर्तमान सरकारको बचाउ गरिराखेका थिए। तर बिहिबार भने राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद पुरुषोत्तम यादवले सरकार निदाएको र सरकारलाई उठाउन बिउझाउनका लागि घन्टी बजाउनु पर्ने अवस्था सिर्जना भएको टिप्पणी समेत गरेका छन्। अर्थात् सरकार ठिकठाक ढङ्गले अघि बढिराखेको छैन भन्ने विषय राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता सांसदहरूले प्रश्न उठाएको प्रकरणबाट पनि थाहा हुन्छ। अहिलेसम्म विपक्षमा रहेका राजनैतिक दलहरूले मात्रै वर्तमान सरकारमाथि प्रश्न उठाइराखेका थिए, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले हार स्वीकार गर्न नसकेका रूपमा टिप्पणी गरेका थिए। यो बीचमा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले वर्तमान सरकारमाथि प्रश्न गर्न समय नआएको भए पनि कुनै राजनीतिक दलले वर्तमान सरकारमाथि प्रश्न नगर्ने हो भने वर्तमान सरकार अधिनायकवादतर्फ अघि बढ्न सक्ने खतरा रहेको टिप्पणी गरेका थिए। त्यसपछि नेपाली काङ्ग्रेस संसद र संसद बाहिर पनि सरकारको खरो आलोचनामा उत्रिएको थियो। यो सरकार गठन भएपछि अहिलेका नेकपाका संयोजक पुष्पकमल दाहाल यो सरकारको बचाउमा उत्रिएका थिए। अर्थात् जेनजी आन्दोलनपछि गठन भएको वर्तमान सरकार नागरिकको मत अनुसारको काम गर्न उनले सुझाव पनि दिएका थिए। सरकारले त्यस्तै काम गर्ने अपेक्षा आफूले राखेको बताएका थिए। तर तिनै पुष्पकमल दाहाल अहिले युटर्न भएका छन्। वर्तमान सरकार पुरै कार्यकाल नटिक्ने सङ्केत उनले पार्टी केन्द्रीय कमिटी बैठकमा व्यक्त गरेका छन्। अर्थात् यो सरकार जस्तो खालको म्यान्डेट लिएर गठन भएको छ, अर्थात् 5 वर्ष यो सरकार चल्ने म्यान्डेट जनताले दिएका छन्, त्यो 5 वर्षसम्म यही सरकार ठिकठाक ढङ्गले अघि बढ्न नसक्ने निष्कर्ष पुष्पकमल दाहालले आफ्नो पार्टीको केन्द्रीय कमिटी बैठकमा ब्रिफिङ गरेका छन्। सरकार गठनको यो 100 दिनको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा पुगेका छन् र भारतमा उनले उच्च स्तरको सम्मान पनि पाएका छन्। तर नेपाल भारत सीमाको विषयलाई लिएर दुई देशका बीचमा त्यति धेरै छलफल हुन सकेको छैन। परराष्ट्र मन्त्री शिशिर खनाल भारत र चीनको भ्रमण त गरेका छन्, तर दुई देशको सीमा विवादको विषयलाई उनले एजेन्डाका रूपमा अघि नबढाएको विषय सार्वजनिक भएको थियो। तर यो सरकार खास गरी 5 वर्षका लागि गठन भएको र पहिलो वर्ष नै सबै कामको परिणाम खोज्ने बेला नभएको सरकारका मन्त्री, सत्तारूढ दलका प्रभावशाली नेताहरूले बताउने गरेका छन्। तर पनि सरकारमाथि प्रश्न उठ्ने क्रम भने सुरु भइसकेको छ। विपक्षमा रहेका राजनीतिक दल मात्र होइन, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकै कतिपय नेता सांसदले समेत वर्तमान सरकारमाथि गम्भीर खालका प्रश्न उठाउन सुरु गरेका छन्। मन्त्रीको कार्यशैलीलाई लिएर सांसदहरूले प्रश्न उठाएका छन्। सरकार गठन भएको 100 दिन पुग्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरू हेरफेरको तयारी गरिएको विवरण समेत सार्वजनिक भएका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले यसको औपचारिक पुष्टि त गरेको छैन, तर सरकारमा सहभागी भएका केही मन्त्रीहरू फिर्ता गरेर नयाँ मन्त्री पठाउने विषयमा पार्टीभित्र छलफल भएको भन्ने बताइएको छ। सरकार गठन भएको 100 दिनको यो बीचमा गृहमन्त्री सुदन गुरुङ सम्पत्ति विवरणका कारण विवादमा परेपछि राजीनामा दिएर फेरि फर्किएका छन्। श्रम मन्त्रीलाई प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने अवस्था सिर्जना भएको छ र कतिपय मन्त्रीहरूको कामलाई लिएर सन्तोषजनक प्रतिक्रिया प्राप्त हुन सकेको छैन, जसका कारण सरकारको 100 दिनपछि अब मन्त्रीहरू हेरफेरको प्रसङ्ग समेत सुरु भएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म औपचारिक रूपमा यो विषय बाहिर नल्याएका कारण मन्त्रीहरू परिवर्तन हुन्छन् वा हुँदैनन् त्यो भने भन्न सकिने अवस्था छैन। तर विपक्षमा रहेका राजनीतिक दलका नेताहरूले सरकारका मन्त्रीहरूका कामका बारेमा प्रश्न उठाइराखेका छन्, स्वयं प्रधानमन्त्रीकै विषयलाई लिएर प्रश्न उठाइराखेका छन् र यो प्रश्न उनीहरूले 100 दिन पुरा नहुँदैबाट उठाउन सुरु गरेका थिए। अब सरकार 100 दिन पुरा गरिसकेको छ र विपक्षमा रहेका राजनीतिक दलहरूले वैधानिकता प्राप्त गरिसकेका छन्। वर्तमान सरकारले गरिरहेको कामका बारेमा प्रश्न गर्ने उनीहरूले वैधता समेत प्राप्त गरेका छन्। सम्भवतः प्रधानमन्त्री बालेन्द्र शाहले अबको प्रश्नोत्तरका क्रममा यस्ता खालका प्रश्नको सामना गर्नुपर्ने अवस्था आउन सक्ने देखिएको छ। सुकुम्बासी बस्ती व्यवस्थापनको विषय, नेपाल भारत सीमाको विषय, सुशासन लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र अनुसारका घोषणा पुरा नभएको विषयमा सत्तारूढ दलले अब विपक्षी राजनीतिक दलका सांसदहरूको प्रश्नबाट घेरिनुपर्ने अवस्थामा पुगेको छ र त्यसको सङ्केत विपक्षमा रहेका राजनीतिक दलका सांसदहरूले बिहिबारको प्रतिनिधि सभाको बैठकमै समेत गरेका छन्।
सम्माननीय सभामुख महोदय, आज म फेरि नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूको 83 जेठ 17 गते यही सार्वभौम संसदको रोस्टमबाट दिनुभएको आपत्तिजनक र राष्ट्रियता विरोधी अभिव्यक्तिको सन्दर्भमा पुनः ध्यान आकर्षणका लागि उभिएको छु। हामी थाकेका छैनौँ र हामी हाम्रो प्राणभन्दा प्यारो राष्ट्रियताका विषयमा एक इन्च पनि दायाँ बायाँ भएका छैनौँ। हामी राष्ट्रिय स्वाधीनता, जनताको जनजीविका, लोकतन्त्र र विधिको शासनका लागि जनताका हित विरुद्ध कसैसँग सम्झौता गर्न सक्दैनौँ। त्यसैले हामीले बारम्बार दिनहुँ सबै प्रतिपक्षी दलहरूका तर्फबाट जुन गम्भीरताका साथ यो सवाल उठाइरहेका छौँ, नेपाल सरकारले यसलाई सुनिरहेको छैन, सुन्न चाहिरहेको देखिँदैन। सम्माननीय सभामुख महोदय, सरकारले यो कुरा सुनिरहेको छैन, तर हाम्रो आशा यो संसदको अभिभावकीय भूमिका रहनुभएका सम्माननीय सभामुख समक्ष प्रधानमन्त्रीलाई निर्देशन दिनुहुनेछ भन्ने अझै पनि आशा गरिरहेका छौँ। त्यो पनि भएन भने संसदको रेकर्डबाट उहाँको अभिव्यक्ति हटाउनका लागि हरेक दिन अनुरोध गरिरहेका छौँ, तर सम्माननीय सभामुखज्यूबाट समेत हाम्रो अनुरोधको सुनवाई नभएको देख्दा हामी आश्चर्यचकित भएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको उद्घाटन समारोहमा दिनुभएको स्पष्टीकरण हामीप्रति र हाम्रो संसदप्रति नभई छिमेकी मुलुकलाई दिएको स्पष्टीकरण जस्तो देखिन्थ्यो। किनभने छिमेकी मुलुकले प्रधानमन्त्रीज्यूले हामीले पनि भारतको भूमि मिचेका छौँ भन्ने अभिव्यक्तिको स्वागत गरेको जस्तो छ भने तेस्रो मुलुकको संलग्नतालाई अस्वीकार गरेको देखिन्थ्यो। सोही समारोहमा प्रधानमन्त्रीज्यूले हामीसँग कालापानी र लिपुलेखको प्रमाण छ भनेर अर्को गलत अभिव्यक्ति दिनुभएको छ। नेपालको पश्चिमी सिमाना लिम्पियाधुरा हो, कालापानी र लिपुलेख होइन। मलाई मेरो देशको अपडेटेड नयाँ पुस्ताको प्रधानमन्त्रीलाई यति साना साना कुराको जानकारी छैन भन्ने एक रत्ती पनि विश्वास छैन, तर उहाँ बेला बेलामा यस्ता अभिव्यक्ति दिएर मुलुकलाई कता लान खोज्दै हुनुहुन्छ त्यो भने गम्भीर खालको छ।
दर्शकहरू, वर्तमान सरकार गठन भएपछि नेपालका परम्परागत र पुराना राजनीतिक दलहरू र वर्तमान सरकारको नेतृत्व गरिराखेको राष्ट्रिय स्वतन्त्र पार्टीका बीचको मतभिन्नता सार्वजनिक रूपमा प्रकट भएको थियो। वर्तमान सरकार, वर्तमान सरकारका मन्त्री र प्रधानमन्त्रीले पुराना राजनीतिक दलका नेताहरूलाई आक्षेप लगाउने क्रम चलि नै राखेको थियो। सुरु सुरुको अवस्था हेर्दा त नेपालमा जस्तो खालको संस्कार, राजनीतिक संस्कार देखिएको थियो, विपक्षी र सत्तारूढ दलका बीचमा सौहार्दता रहने, यसपटक त्यस्तो अवस्था नरहने हो कि भन्ने आशंका पनि सुरु भएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिम्मेवारीपूर्ण तरिकाले अघि बढेको दृश्य यो बीचमा देखिएको छ। खास गरी संसदको अवरोध हटाउन सभापति रवि लामिछाने आफै सक्रिय बनेका थिए। उनले विभिन्न राजनीतिक दलहरूका नेताहरूसँग छलफल गरेका थिए। सभापति रवि लामिछानेले सर्वदलीय बैठकको आह्वान गरेका थिए, जुन बैठकपछि संसदको अवरोध हटेको थियो। सरकारलाई सहयोग गर्न सभापति रवि लामिछाने अत्यन्तै सक्रिय भएर लागेका छन्। विपक्षमा रहेका राजनीतिक दलहरूसँगको संवादलाई उनले सुरु गरेका छन्। यद्यपि अध्यादेश जारी गरेर संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा हेरफेर गर्ने विषयले भने सत्तारूढ दल विपक्षी दलहरूलाई पेलेर अघि बढ्न चाहन्छ भन्ने सङ्केत दिएको विपक्षमा रहेका राजनीतिक दलका सांसद र नेताहरूले बताउने गरेका छन्। खास गरी संवैधानिक परिषदमा प्रमुख प्रतिपक्ष दलको नेता समेत सदस्य रहने संवैधानिक व्यवस्था रहे पनि बहुमत कति सङ्ख्यालाई मान्ने भन्ने विषयलाई लिएर सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूका बीचमा फरक मत कायम रहिराखेको छ। तर सरकारले अध्यादेश मार्फत उपस्थित सङ्ख्याको बहुमत अर्थात् 6 सदस्यीय संवैधानिक परिषदमा 3 जना मात्रै उपस्थित भए भने 2 जनाको पनि बहुमत हुने, 3 जनाको पनि बहुमत हुने व्यवस्था सहितको अध्यादेश सरकारले पेश गरिसकेको छ र राष्ट्रपतिले त्यो अध्यादेश जारी गरेका छन्। यद्यपि कतिपय सरकारले जारी गरेका अध्यादेशहरू प्रतिस्थापन विधेयकका रूपमा अघि बढाउन सरकार आफै इच्छुक देखिएको छैन। राजनैतिक नियुक्ति खारेज गर्नका लागि सरकारले जारी गरेका अध्यादेश प्रतिस्थापनको विषय सँगसँगै संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विषय लगायतका कतिपय अध्यादेश सरकार प्रतिस्थापन विधेयक मार्फत ती अध्यादेश प्रतिस्थापन गर्न अग्रसर देखिएको छैन। सरकारले यो बीचमा कानुन निर्माण गर्ने र कानुन निर्माणको प्रक्रियालाई तीव्रता दिने दाबी समेत गरिराखेको छ। तर संसदको चालु अधिवेशन बजेट अधिवेशन भएका कारण बजेट पारित गर्नु नै यो अधिवेशनको मुख्य काम हुने भएकाले अन्य विधेयकहरू यो अधिवेशनबाट पारित हुने सम्भावना भने कम छन्। आगामी अधिवेशन अर्थात् विधेयक अधिवेशनमा सरकारले विभिन्न खालका ऐन नियम बनाउने तयारी समेत सुरु गरेको छ। लामो समयदेखि रोकिएको निजामती कर्मचारी सेवा विधेयक, विद्यालय शिक्षा विधेयक, प्रदेश प्रहरी लगायतका कैयौँ यस्ता महत्त्वपूर्ण कानुनहरू छन् जो संविधान अनुसार तत्कालै बनाउनु पर्ने आवश्यकता थियो, तर संविधान जारी भएको 10 वर्ष बितिसक्दा पनि महत्त्वपूर्ण विधेयक अहिलेसम्म पारित नभएको अवस्थामा वर्तमान सरकार अब आफ्नो ध्यान सुशासन कायम गर्दै आवश्यक अति आवश्यक विधेयकहरू पारित गर्ने तयारीमा लाग्ने समेत बताएको छ। कतिपय विधेयकहरू संसदमा दर्ता भइसकेका छन् र कतिपय विधेयकहरू दर्ताको प्रक्रियामा रहेको सरकारले बताउने गरेको छ। सरकार जुन उत्साहका साथ गठन भएको थियो, सुरुको 100 दिन हेर्दा सरकारले आफ्नो उत्साह अनुसार काम गर्न नसकेको आरोप विपक्षमा रहेका दलहरूले लगाउन सुरु गरिसकेका छन्। यद्यपि यो विषयमा सरकार अब आगामी दिनमा कसरी अघि बढ्छ, विपक्षले उठाएको प्रश्नको जवाब कामका मार्फतबाट कसरी दिन्छ भन्ने विषय भने महत्त्वपूर्ण देखिएको छ। हवस् त, आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।